देशमा भएका राजनीतिक दल, नेता तथा कार्यकर्ताहरूमध्ये कसैको अत्याधिक चर्चा हुन्छ भने उनी हुन् काठमाडौं महानगरका मेयर बालेन। मुलुकको राजधानी रहेको काठमाडौं महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका बालेन्द्र शाह बालेनले लिने हरेक निर्णय तथा कामले देशैभरि तरङ्ग फैल्याउने गरेको छ। युवाहरूको हितमा काम गर्ने होटहोटीले युवा पुस्तामा छाएका बालेन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई जरिवाना तोकेर फेरि चर्चामा आएका छन्। राजतन्त्रको वकालत गर्ने पार्टी राप्रपाले आन्दोलनका क्रममा फोहोर गरेको र ट्राफिक आइल्यान्डमा क्षति पुगेको भन्दै बालेनले ५,२२२ रुपैयाँ ८१ पैसा जरिवाना तोकेका हुन्। चैत 27 गते राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा काठमाडौँको भ्रिकुटी मण्डप र भद्रकाली केन्द्रित आन्दोलन भएको थियो। सोही आन्दोलन गर्ने क्रममा जताततै फोहोर गरेको भन्दै फोहोर मैला व्यवस्थापन ऐन २०६८को दफा ३९को उपदफा १ बमोजिम ५,००० रुपैयाँ जरिवाना बैंक दाखिला गर्न महानगरले पत्र पठाएको हो। त्यस्तै ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न २२२ रुपैयाँ ८१ पैसा जरिवाना महानगरले तोकिदिएको छ। सङ्घीय राजधानी भएकै कारण काठमाडौँमा आन्दोलन, जुलुस तथा प्रदर्शन दैनिक जसो हुने गर्छ। आफ्ना आवाजहरू सरकार समक्ष पुर्याउनका लागि काठमाडौँमा हुने आन्दोलनमा सार्वजनिक सम्पत्ति क्षति तथा फोहोर मैला नहुने कुरै भएन, तर आन्दोलनकारीलाई भने जरिवाना कसैले तिराएका थिएनन्। मेयर बालेनले यसको सुरुवात गरेका छन्। राजनीतिक विश्लेषकहरूले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्।
त्यो बेलाका मेयरहरूले पनि बालेनले जस्तै जरिवाना गर्यो र नसकिने हिम्मत गरेको एउटा संस्कृति, एउटा संस्कार विकसित हुन अब बालेनले जे गर्यो नराम्रो छैन, किनभने बालेनको एउटा सुविधा के भने उनीलाई आगोमा गर्ने नेताहरूको दाखिला छैन, आगोमा तल कार्यकर्ताहरूलाई पनि खोजको।
गृहमन्त्री रवि लामिछानेले आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति क्षति भए आयोजकलाई भरपाई गराउने निर्णय यसअघि गरेका थिए। गृहमन्त्री लामिछानेले निर्णय मात्र गरिरहँदा बालेनले भने सुरुवात नै गरेर देखाइदिएका छन्। सुरुवातमा नै राप्रपालाई जरिवाना तोकेका बालेनले अब कसैलाई नछोड्ने मुडमा छन्, जसकारण काठमाडौँ केन्द्रित हुने आन्दोलनमा आयोजक सचेत हुनुपर्ने देखिएको छ। बालेनको यो कदमले विगतमा हुने गरेका सार्वजनिक सम्पत्ति तोडफोड तथा फोहोर नियन्त्रण हुने देखिएको छ, जसलाई अधिकांशले सकारात्मक रूपमा लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।